नमस्कार, जापानको नेपाली गतिविधि सहितको साप्ताहिक न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म सन्तोष चोखाल। अब लागौँ अब प्रसारण हुने साताभरिका जापानका नेपाली गतिविधि तथा जापानभित्रका न्युज अपडेटको मुख्य मुख्य समाचारतर्फ। 11औं नेपाल फ़ेस्टिवल भव्य रूपमा सम्पन्न। २ दिने फ़ेस्टिवलमा नेपाल आइडलले धुम मच्चाए। नेपाल फ़ेस्टिवल उत्कृष्ट बूथ व्यवसायीतर्फ सिटी एक्सप्रेस मनी ट्रान्सफर बूथ र नेपाल टूर्स बूथ उत्कृष्ट बन्न सफल। पूर्वी नेपाल विकास सहकार्य केन्द्रद्वारा दोस्रो जापान डान्स फर टाईटल अक्टोबरमा हुने तयारी तीव्र। जापानमा जाउँ है पोखरा अभियान सुरु। सन् २०२० सम्ममा धेरै जापानी नागरिकलाई पोखरा भ्रमण गराउने योजना। सिटी एक्सप्रेस मनी ट्रान्सफरको टोकियोमा नयाँ कार्यालयबाट सेवा सुरु। नेप्लिज ग्लोबल न्युजको साथमा जापानमा नेपालीको पहिलो रिसाइकल सप नेप्लिज ग्लोबल रिसाइकल सप। अब लागौँ समाचार विस्तारमा। नेपाली राजदूतावास टोकियो र गैर आवासीय नेपाली सङ्घ जापानको संयुक्त आयोजनामा 11औं संस्करणको २ दिने नेपाल फ़ेस्टिवल भव्यताका साथ सम्पन्न भएको छ। गत शनिबार र आइतबार टोकियोको कोमाजावा ओलम्पिक पार्कमा फ़ेस्टिवल सम्पन्न भएको छ। शनिबार टोकियो स्थित कोमाजावा पार्कमा फ़ेस्टिवलको औपचारिक उद्घाटन बेलुन उडाएर गरिएको थियो। गैर आवासीय नेपाली सङ्घ जापान र नेपाली राजदूतावास जापानको संयुक्त आयोजनामा भएको नेपाल फ़ेस्टिवलको उद्घाटन जापानका लागि नेपाली राजदूत प्रतिभा राणा, नेपालका लागि जापानी पूर्व राजदूत मासासी ओगावा, गैर आवासीय नेपाली सङ्घ आइसिसीका प्रवक्ता भूषण घिमिरे, युवा संयोजक सुदन थापा, एनआरएनए जापानका अध्यक्ष तासी वाङदी लामाले संयुक्त रूपमा गर्नुभएको थियो। कार्यक्रममा राजदूत प्रतिभा राणाले नेपाल जापान सम्बन्ध ६ दशकभन्दा लामो भएको उल्लेख गर्दै नेपालको सुन्दरता प्रचार प्रसारका लागि नेपाल फ़ेस्टिवल उचित अवसर भएको बताउनु भएको छ। जापानमा रहेका झन्डै ८०,००० नेपालीले नेपालको सुन्दरताको बयान जापानीलाई गर्न सके नेपालको पर्यटन विकासमा टेवा पुग्ने धारणा राख्दै राणाले नेपालको हितको लागि हुने सबै कार्यक्रमहरूमा दूतावासको सहयोग र सहकार्य रहने उल्लेख गर्नुभएको छ। कार्यक्रममा नेपालका लागि पूर्व राजदूत मासासी ओगावाले नेपाल जापान सम्बन्ध धेरै पुरानो भएको स्मरण गराउँदै जापानमा गरिने नेपालीका यस्ता कार्यक्रमहरूले अझ सम्बन्ध राम्रो हुँदै जाने बताउनु भएको छ। गैर आवासीय नेपाली सङ्घका प्रवक्ता भूषण घिमिरेले पर्यटन प्रवर्धन मुलुक समृद्धको प्रभावकारी विकल्प भएको धारणा राख्दै जापानीहरूलाई नेपालप्रति आकर्षित गर्न नेपाल फ़ेस्टिवल महत्त्वपूर्ण अवसर भएको बताउनु भएको छ। फ़ेस्टिवलका संयोजक तथा गैर आवासीय नेपाली सङ्घ जापानका वरिष्ठ उपाध्यक्ष देवीलाल भण्डारी र गैर आवासीय नेपाली सङ्घका अध्यक्ष तासी वाङदी लामाले फ़ेस्टिवलमा सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्नुभएको छ। नेपाली कला, संस्कृति तथा मौलिक पहिचान झल्काउँदै जापानीहरूमा नेपालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको फ़ेस्टिवलमा यसपटक नेपालको प्रसिद्ध बौद्ध स्तूपाको प्रतिमा मुख्य आकर्षणका रूपमा राखिएको थियो। फ़ेस्टिवलमा यसपटक नेपाली स्वाद पस्काउने खानाका १३ सहित व्यवसायी प्रवर्धनका लागि २५ स्टल समावेश गरिएको थियो। यसपटकको नेपाल फ़ेस्टिवलको राम्रा पक्ष र सुधार गर्नुपर्ने पक्षसहित समग्र नेपाल फ़ेस्टिवलको विषयमा अर्को हप्ताको नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा विशेष अन्तर्वार्तासहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। अबको केही समयमा २ दिने ११औं नेपाल फ़ेस्टिवलका रिभ्यू प्रसारण गर्नेछौँ। हामीसँगै रहनुहोला। सिटी एक्सप्रेस मनी ट्रान्सफरले टोकियोमा नयाँ कार्यालयबाट सेवा दिन सुरु गरेको छ। मिनी नेपाल भनेर चिनिएको सिन ओकुबोमा नयाँ व्यवस्थापनसहित सेवा दिन सुरु गरेको हो। सिटी एक्सप्रेस मनी ट्रान्सफरका प्रमुख महेश श्रेष्ठ, इताओ बैङ्कका म्यानेजर खाबुराकी, एसबिआईका बैङ्कका प्रमुख आन्द्रो, सिटी मनी ट्रान्सफरका डाइरेक्टर आशा आकाशाका, सिटी एक्सप्रेस समूहका अध्यक्ष हेम गुरुङ, उपाध्यक्ष द्रोणराज शर्मा, सिटी एक्सप्रेस ग्रुपका प्रबन्ध निर्देशक चन्द्र टन्डनले नयाँ कार्यालयको संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। सिटी एक्सप्रेसले सहकारी, जलविद्युत, वित्तीय संस्था, ट्राभल लगायतका क्षेत्रमा लगानी गरिरहेको छ। उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख महेश श्रेष्ठले धेरैभन्दा धेरैलाई आबद्ध गराउन अझै थुप्रै क्षेत्रमा लगानी बढाउन लागि जानकारी दिनुभएको छ। सेवाग्राहीको चाप बढेपछि सेवालाई सजिलो र छिटो छरितो बनाउन कार्यालय विस्तार गरी नयाँ ठाउँमा सारिएको समेत श्रेष्ठले बताउनु भएको छ। सन् २००७बाट कारोबार थालनी गरेको सिटीले Nepal, Vietnam, Indonesia, Bharat, Myanmar, Bangladesh, Sri Lanka, Philippines, Korea लगायतका क्षेत्रमा कारोबार गर्ने गरेको छ। जापानका प्रमुख सहर Fukuoka, Nagoya, Osaka, Chiba, Shizuoka लगायतका विभिन्न सहरहरूमा यसका शाखा कार्यालयहरू रहेका छन्।
पूर्वी नेपाल विकास सहकार्य केन्द्र जापानको आयोजनामा गत वर्षबाट सुरु गरिएको जापान डान्स फर टाइटलको दोस्रो संस्करण आगामी अक्टोबरमा हुने गरी तयारी भइरहेको छ। आगामी अक्टोबर 14 तारिक आइतबारका दिन टोकियोमा दोस्रो संस्करणको प्रतियोगिता हुने जनाइएको छ। विदेशमा रहेका नेपाली प्रतिभाको खोजी गर्ने उद्देश्यले गत वर्षबाट सुरु गरिएको प्रतिस्पर्धामा नेपाली नृत्याङ्गनाहरूले सहभागिता जनाउन पाउनेछन्। प्रतिस्पर्धामा विजेताले नगद 1 लाख सहित विभिन्न उपहार, उपविजेताले 50,000 एन नगद र तृतीयले 30,000 एन सहित विभिन्न उपहार हात पार्नेछन्। यस विषयमा हामीले पूर्वी नेपाल विकास सहकार्य केन्द्रका अध्यक्ष सुभाष लोहनीसँग कुराकानी गरेका छौँ। नेपालको सुन्दर पर्यटकीय सहर पोखरालाई जापानीहरूका बीच प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्न कास्की पोखरा समाज जापानले जापानभरि जाउँ है पोखरा अभियान सुरु गरेको छ। कास्की पोखरा समाज जापानको अध्यक्ष विकास श्रेष्ठका अनुसार जन्मभूमिलाई टेवा पुर्याउन संस्था स्थापना भएको हुँदा सरकारले घोषणा गरेको भ्रमण वर्ष 2020लाई सहयोग गर्ने उद्देश्यले जापानमा जाउँ है पोखरा अभियान सुरु गरिएको बताउनु भएको छ। म्याग्दी प्रवासी नेपाली सङ्घ मोना जापानले अन्तर्राष्ट्रिय कार्यकारी समितिकी वरिष्ठ उपाध्यक्ष तथा एनआरएनए हङकङकी अध्यक्ष टीका गुरुङलाई सम्मान गरेको छ। नेपाल फेस्टिभलमा हङकङदेखि जापान आउनुभएको हुँदा सोही अवसरमा मोना जापानले सम्मान गरेको अध्यक्ष दीपक कार्कीले जानकारी दिनुभएको छ। अब लागौँ जापानका नेपाली कार्यक्रमको स्तम्भतर्फ। सेप्टेम्बर 9मा मोना जापानको आयोजनामा तीज विशेष कार्यक्रम 2018 हुने भएको छ। स्थान रहेको छ टोकियो रोदी क्लब सिनोकुबु, समय दिनको 12 बजेबाट। यस्तै नवलपरासी समाज जापानको आयोजनामा सेप्टेम्बर 5मा दोस्रो नवलपरासी तीज धमाका 2018 हुने भएको छ। स्थान रहेको छ नाकानो जिरो हल, समय रहेको छ बेलुका 5 बजेबाट। यस्तै सेप्टेम्बर 6मा एनआरएनए कान्साईको आयोजनामा तीज विशेष कार्यक्रम हुने भएको छ। स्थान रहेको छ मिनातो कुमिन सेन्टर, समय बेलुका 5 बजेबाट। यस्तै नेपाली साझा समाज जापानको आयोजनामा सेप्टेम्बर 9मा हरितालिका उत्सव हुने भएको छ। स्थान रहेको छ ब्राजिलियन प्लाजा ओल्ड टाउन गुन्मामा, समय दिनको 1 बजेबाट। यस्तै बिहुकोट समाज जापानको आयोजनामा सेप्टेम्बर 10मा तीज धमाका 2018 हुने भएको छ। स्थान रहेको छ टोकियोमा नाकानो जिरो हल। त्यसैगरी सेप्टेम्बर 11मा ओसाकामा होटल खेहन गार्डन। त्यस्तै सिन्जो कर्पोरेसनको आयोजनामा सेप्टेम्बर 9मा तीज महोत्सव 2018 हुने भएको छ। स्थान रहेको छ नाकानो जिरो हल। यस्तै खानागावा नेप्लिज कम्युनिटीको आयोजनामा सेप्टेम्बर 12मा तीज फेस्टिभल 2018 हुने भएको छ। स्थान रहेको छ योकोहामा निसी चिकु सेन्टर, समय बेलुका 5:30 बजेबाट। यस्तै नेवा खल जापानद्वारा सेप्टेम्बर 23मा नेवा भ्यौ कार्यक्रम 2018 हुने भएको छ। समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटका मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। 11औं नेपाल फ़ेस्टिवल भव्य रूपमा सम्पन्न। 2 दिने फेस्टिभलमा नेपाल आइडलले धुम मच्चाए। नेपाल फ़ेस्टिवल उत्कृष्ट बूथ व्यवसायीतर्फ सिटी एक्सप्रेस मनी ट्रान्सफर बूथ र नेपाल टूर्स बूथ उत्कृष्ट बन्न सफल। पूर्वी नेपाल विकास सहकार्य केन्द्रद्वारा दोस्रो जापान डान्स फर टाइटल अक्टोबरमा हुने तयारी तीव्र। जापानमा जाउँ है पोखरा अभियान सुरु। सन् 2020 सम्ममा धेरै जापानी नागरिकलाई पोखरा भ्रमण गराउने योजना। सिटी एक्सप्रेस मनी ट्रान्सफरको टोकियोमा नयाँ कार्यालयबाट सेवा सुरु। नेप्लिज ग्लोबल न्युजको साथमा जापानमा नेपालीको पहिलो recycle shop Nepalese global recycle shop. अब लागौँ 11औं नेपाल फ़ेस्टिवल रिभ्यूतर्फ। सबैभन्दा पहिला 11औं नेपाल फेस्टिभलमा यसपटक नेप्लिज ग्लोबल ग्रुप र उपस्थित दर्शकहरूले गरेको संयुक्त नेपाल फ़ेस्टिवल उत्कृष्ट बूथ कार्यक्रममा सिटी एक्सप्रेस मनी ट्रान्सफर Japan र नेपाल जापान पर्यटन अध्ययन केन्द्रले राखेको नेपाल टूर्स बूथ उत्कृष्ट स्थल बन्न सफल भएका छन्। सिटी एक्सप्रेस मनी ट्रान्सफरले आफ्नो व्यावसायिक प्रमोसनसँगै सेवा प्रदायक कार्य गरेको आधारमा उत्कृष्ट स्थल बन्न सफल भएको जनाइएको छ। त्यस्तै नेपाल प्रमोसनको मुख्य भूमिकामा रहेको आधारमा नेपाल टूर्स बूथ पनि उत्कृष्ट बूथ बन्न सफल भएको हो। सिटी एक्सप्रेस मनी ट्रान्सफरको स्टलबाट रेमिटको प्रमोसनसँगै उपस्थित दर्शकहरू जोसुकैलाई निःशुल्क रूपमा पानी तथा जुसहरू वितरण गरिएको थियो। 2 दिन नै प्रचण्ड गर्मीमा सिटीले गरेको निशुल्क पानी तथा जुस वितरणबाट दर्शकहरू पनि असाध्यै खुसी भएका थिए। साथै यी यस्ता कार्यहरू निरन्तर रूपमा रहने सिटी एक्सप्रेस मनी ट्रान्सफर जापानले जनाएको छ। अबको क्रममा ११औं नेपाल फेस्टिभलको रिभ्यूतर्फ लाग्न चाहन्छौँ। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ सन्तोष चौहान। यति बेला नेप्लिज ग्लोबलको प्रसारण भइरहेको नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटको विशेष रिपोर्टिङमा हुनुहुन्छ। यस हप्ता यसरी पनि विशेष रह्यो जापानको टोकियो नेपाल ११औं नेपाल फेस्टिभलको हामी दोस्रो दिनबाट हामीले रिपोर्टिङ गरिरहेका छौँ। अघिल्लो दिनमा नेप्लिज ग्लोबलबाट प्रत्यक्ष प्रसारण भएको थियो भने दोस्रो दिनमा यति बेला आयोजक टिमहरूसँग नेपाल फ़ेस्टिवल ११औं नेपाल फ़ेस्टिवल के कस्तो रह्यो भन्ने विषयमा समग्रमा कुराकानी गर्ने प्रयास गरेका छौँ। अब लागौँ आजको विषयको सन्दर्भतर्फ। यति बेला मसँग हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ जापानका वरिष्ठ उपाध्यक्ष तथा यस फेस्टिभलका संयोजक देवीलाल भण्डारी। उहाँसँग यो वर्षको फेस्टिभल के कस्तो रह्यो भन्ने विषयमा कुराकानी गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
आज दोस्रो दिन अर्थात् आजबाट ११औं नेपाल फ़ेस्टिवल सकिँदैछ। दुई दिनको फेस्टिभल के कस्तो रह्यो समग्रमा?
एकदमै भव्य र सभ्य भयो। आज अब हजुरले हिजो हेर्नुभयो, हिजो राति एकदमै भव्य हाम्रो नेपाल आइडलले गर्दाखेरि धेरै मान्छेहरू आउनुभयो। अलिकति हामीलाई गर्मीको महसुस सबैलाई भएको छ र गर्मीले गर्दाखेरि अहिले एकदम मान्छेहरू छरिएका छन्। तर मेरो विचारमा अब सबै यहाँ आएर आज अन्तिम दिन र सभ्य र भव्यसित सबैले गर्नुहुन्छ भन्ने हामीले
तपाईँ फेस्टिभलको संयोजक पनि हुनुहुन्छ, अर्थात् गाउँहरू कुराहरू गर्दा हुँदा पनि जानुभयो होला। केही मान्छेहरूबाट केही कुराहरू आएका थिए भने यसपटक चाहिँ नेपाली सङ्घ जापानले यो फेस्टिभलको लागि पनि ठाउँ उपलब्ध गर्न सकेन, नजिक लिन सकेन भन्ने कुरा पनि थियो। यसलाई कसरी?
अब तपाईँले बुझ्नु भएको छ, आज पनि हामीले यत्रो ठाउँ लिँदाखेरि पनि अहिले तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अहिले होइन, तब पनि हामीलाई के छ भने अझ सानो महसुस भइरहेको छ। तर पनि हामीहरूले के छ भने अब अहिले हामीलाई जापानमा नेपालीहरू यस्तो बढ्दो चाप छ कि अब सानो तिनो पोइन्टमा नजिकको स्टेसनमा गरेर अब हामीले त्यो ठेक्नै सक्दैनौँ र अब त्यो मान्छेहरू अनि यहाँको गभर्मेन्टलाई पनि यो समस्या भयो, किनभने यहाँ तपाईँलाई थाहा छ कि सबैको आफ्नो एउटा यो पार्कको क्यापेसिटी हुन्छ कि पार्कभित्र यतिजना मान्छे सरन भनेर यो यस्तो गर्मीमा मान्छे बुचाबोच भयो भने बिमार हुने अथवा कसैलाई चोटपटक लाग्ने पनि डर भएको हुनाले अहिले यस्तोर हामीहरूले यो सबभन्दा ठुलो पार्क हो यो जापानको टोकियोको। अलिकति यो केही स्टेसनबाट टाढा छ केही हो, तर यो पनि एकदमै यो सेतागायाको भनेको लगभग लगभग टोकियोको मुटु क्षेत्र, मुटु मानिन्छ यसलाई। र मेरो विचारमा अब अलिकति केही विशेष भएको छ, मेबी नेक्स्ट अर्को वर्ष हामीले यहाँ गऱ्यौँ भने मेरो विचारमा सबैलाई थाहा हुन्छ। यो पहिलोचोटि भएको हुनाले अलिकति समस्या भयो, त्यसको लागि हामी आयोजकको तर्फबाट पनि क्षमा चाहन्छौँ। अनि त्यस्तो साह्रै समस्या भएको पनि मलाई लाग्दैन, नभए यत्रो मान्छे हेर्नुहोस् टाढा टाढाबाट, फुकुओका नागोयादेखि लिएर सेन्दाईदेखि लिएर टाढा टाढाबाट मान्छेहरू आउनु भएको छ, रमाउनु भएको छ। आफ्नो देशको प्रतिको लागि एक दिन भए पनि हामीले दिउँ न भनेर मान्छेहरू धेरै टाढाबाट आउनु भएको छ। म साँच्चै नै हजुरको लाइभ मार्फत उहाँहरूलाई धेरै नै धन्यवाद दिन चाहन्छु र यो सक्सेस प्रोग्राम नभएर एकदमै ग्रान्ड सक्सेस प्रोग्राम गराइदिनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन्छु।
सरसर्ती हेर्दाखेरि ओभरअल चाहिँ ठिक छ, राम्रो छ। तर हामीले गएको 2 वर्षदेखि दिएका केही सुझावहरू छन्, ती सुझावहरू अहिले पनि कार्यान्वयन भएका छैनन्, त्यो चाहिँ रियालिटी हो। तर ती ठुला चाहिँ छैनन्, साना साना छन् चाहिँ, तर महत्त्वपूर्ण छन्। मलाई लाग्छ त्यसकै, मलाई लाग्छ यो वर्ष पनि हामीले त्यो चाहिँ महसुस गरियो। तर ओभरअल यत्रो सयौँ मान्छे आयोजकमा, भोलिन्टियरमा लाखौँ रुपियाँ लगानी भएर लाखौँ रुपियाँको जुन उरियागी भएको छ अथवा किनबेच भएको छ अथवा नेपाललाई चिनाउनका निम्ति हजारौँ मान्छे यहाँ आएका छन्, यो चाहिँ समग्रमा फेरि राम्रो पक्ष हो। तर यो सँगसँगै गर्नुपर्ने र गर्न सकिने पक्षहरू पनि छन्, नभएका होइनन्। जस्तो कि अझै टिपिकल नेपालीहरूलाई बनाउन कसरी सकिन्छ एउटा। दोस्रो, हामीले हाम्रो कल्चरलाई नेपाली हुँदै विदेशीसम्म अथवा जापानिजसम्म टार्गेट गर्नका निम्ति त्यो पर्टिकुलर काम चाहिँ अझै गर्न सकेनौँ कि, अथवा यो जापान हो त्यस कारणले विदेशमा यस्तै हुन्छ भनेर ल्याङफ्याङको रूपमा पनि चल्यौँ कि भन्ने हो। दोस्रो चाहिँ अलिकति मलाई लागेको चाहिँ यो यसपालि चाहिँ यो अलि यो कोमाजावा पार्क चाहिँ टोकियोको अलिकति एक्सेसको हिसाबले पनि टाढा भएको कारणले मान्छेको उपस्थिति कम होइन, तर लिने काममा जुन आयोजकले जुन खालको इन्फर्मेसन भनौँ त रिले गर्नु पर्थ्यो त्यो चाहिँ कमजोरी भयो। त्यो कसरी कमजोरी भयो र उहाँले पनि सायद मैले प्रश्न पनि सोधेँ, यो समस्या भएको कारणले यो गरौँ है भन्दाखेरि उहाँले हामीले गरेको हो र पनि धेरै गर्न बाँकी भयो भन्ने कुरा चाहिँ आयो। र समग्रमा भन्ने हो भने नेपाल फ़ेस्टिवल 2018 चाहिँ पहिलाको भन्दा डेफिनेटली राम्रो छ, तर सुधार गर्नुपर्ने कुराहरू चाहिँ धेरै छन्।
हस्, धन्यवाद।
एकदमै गर्व पनि लागिरहेछ एक त होइन, अर्को रमाइलो पनि छ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देख्न पाइयो। अनि यहाँको विभिन्न किसिमका खानाहरूको स्टलदेखि लिएर सांस्कृतिक झलकहरू, अनि त्यसपछि विभिन्न किसिमका सांस्कृतिक प्रोग्रामहरू, एकदमै आनन्द एउटा हुन्छ नि, भित्रै अन्तर्हृदयदेखि आनन्द महसुस भइरहेछ।
अघिल्लो फेस्टिभल र यो फेस्टिभल चाहिँ के चाहिँ अलिकति डिफ्रेन्ट जस्तो लाग्यो तपाईँलाई चाहिँ?
डिफ्रेन्ट चाहिँ अलिकति लोकेसनको हिसाबले गर्दाखेरि अथवा वेदरको हिसाबले अलिकति गरिम गरिम फिल भएको हो पहिलाको भन्दा, तर त्यस्तो अत्यन्तै फरक चाहिँ खासै केही पनि लागेन। पहिलाको जति रमाइलो जुन महसुस एउटा आफैमा फिलिङ्स त हो, पहिला जुन फिलिङ्सले आएको थिएँ म अहिले पनि त्यही फिलिङ्सले आएको हुनाले पहिला र अहिले उस्तै नै फिल भयो। अनि अहिले विशेष त नेपाल आइडलहरू पनि आउनुभएको रहेछ, अनि विभिन्न किसिमका नयाँ नयाँ प्रोग्रामहरू पनि भइरहेको रहेछन्, त्यसको लागि चाहिँ अलिकति रमाइलो लाग्यो।
यहाँलाई स्वागत गर्दछौँ।
हजुर नमस्कार, मेरो नाम टिकाराम गौतम हो।
तपाईँको शुभ नाम? नेपाल फ़ेस्टिवल घुम्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
समग्रमा ठिकै ठिकै हो, तर अलिकति गर्मी छ तल, त्यसको लागि चाहिँ अलिक व्यवस्थित अलिक भएन कि जस्तो लाग्यो। अनि गत साल पनि घुमेको थियो होइन, त्योभन्दा अगाडिको योगी पार्क, त्यहाँको लागि एकदम ठाउँको लागि त्यहाँ धेरै राम्रो। त्योभन्दा यहाँ चाहिँ अलिकति तातो क्या, गर्मी चाहिँ गर्मी मौसममा भएकोले पनि गर्मी भयो धेरै नै। अनि मान्छेलाई सुविधाको हिसाबमा पनि त्यो योगी र उएन भन्दा यो चाहिँ अलिकति आउनलाई अलिकति गाह्रो हो कि जस्तो लाग्यो।
नमस्ते, यहाँलाई स्वागत गर्दछौँ।
हजुर धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ गणेश रिजाल चिन्तन हो।
आज नेपाल फ़ेस्टिवल घुम्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
हजुर अत्यन्त रमाइलो छ। यो चाहिँ परदेशी भूमि जापानमा रहेर तापनि एउटा सकसपूर्ण समयलाई चाहिँ व्यवस्थापन गर्दै एउटा नेपाली समाजहरूलाई एउटा जुटाउने, नेपाली मनहरूलाई चाहिँ एउटा भेटघाट गर्ने चौतारी रूपमा पनि यो जापान फेस्टिभलले चाहिँ सम्पूर्ण विश्वव्यापी रूपमै एउटा सन्देश दिइरहेको अवस्था छ। यसै क्रममा हामी सम्पूर्ण जापानको भूमिमा रहेर विभिन्न पेसा व्यवसायमा आबद्ध भएर तापनि विभिन्न समयमा भेट्ने, एक आपसमा भलाकुसारी गर्ने, दुःख सुख साट्ने चाहिँ समयको अभावलाई चाहिँ यसले एउटा मेटाउने, यसले एउटा चाहिँ खुल्दुलीलाई चाहिँ सम्बोधन गर्ने हिसाबले चाहिँ मैले आफ्नो उसले चाहिँ लिएको छु। त्यसै क्रममा हामी पनि यस चाहिँ तपाईँको नेपाली फेस्टिभलमा नेपाली एउटा महोत्सव भनौँ होइन, हर्ष उल्लासका साथ चाहिँ हामी पनि यस उसमा उपस्थित भइरहेका छौँ। अत्यन्त खुसी लागेको छ।
हजुर,
आफ्नो तरिकाले आफ्नो क्षेत्रबाट चाहिँ रमाइलोको महसुस गरिरहेका छौँ, अनुभव गरिरहेका छौँ।
हस्, धन्यवाद।
हजुर।
हजुर, तपाईँको शुभ नाम?
हुँदैन है। मेरो चाहिँ एकदम रमाइलो लागिरहेछ।
नेपाल फ़ेस्टिवल कस्तो लाग्दैछ? हजुर, हस् हस्, thank you.
मेरो नाम चाहिँ पुष्पा बराइली हो।
तपाईँको शुभ नाम?
मेरो इन्दिरा विश्वकर्मा।
नेपाल फ़ेस्टिवल घुम्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
एकदम रमाइलो लागिरह, नेपालमै भए जस्तो अनुभव भइरह।
हस्, धन्यवाद। तपाईँको शुभ नाम?
इन्दु।
नेपाल फ़ेस्टिवल घुम्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
रमाइलो लागिरहेछ, फेरि फेरि पनि आइरहन पाइयोस् है।
हस्, धन्यवाद। तपाईँको शुभ नाम?
मेरो पवन विश्वकर्मा।
हजुर, नेपाल फ़ेस्टिवल घुम्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
रमाइलो लागिरहेको छ। एउटा नेपालीहरूको एउटा भेटघाट क्रममा एउटा पर्व जस्तो हुँदाखेरि बिजी भए पनि एउटा साथीहरूको भेट्ने अवसर हुने हुँदाखेरि एकदमै राम्रो छ, रमाइलो भइरहेछ।
नमस्ते, यहाँलाई स्वागत गर्दछौँ।
नमस्ते, मेरो राजु पनेरू।
तपाईँको शुभ नाम? नेपाल फ़ेस्टिवल घुम्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
यो म विगत जापान बसाई जापान आएदेखि नै म लगभग अहिलेसम्म 7वटा फेस्टिभलमा सहभागी भएको छु। कुनै लगातार जापान आएदेखि।
हजुर,
यो तुलनामा तपाईँको फेस्टिभल विगतको तुलनामा अहिले केही सुधार हुँदै गएको त छ, तर अझै पनि अब यो ठुलो इभेन्ट भएकोले यसलाई अझै पनि व्यवस्थित तरिकाले गर्न त गाह्रो छ, गर्दै हुनुहुन्छ आयोजकहरूले होइन। रमाइलो छ। म फेस्टिभल स्थलबाट लगभग 150 किलोमिटरको दुरीमा बस्छु म। त्यति टाढा।
कहाँ बस्नुहुन्छ?
हजुर, म तोचिगी केनमा बस्छु।
कहाँ बस्नुहुन्छ?
घरिघरि केन्द्रतिर, टोकियोतिर पनि मेरो सामाजिक कामको सिलसिलामा टोकियोतिर आइरहने भएकोले टोकियोले आज पनि यो फेस्टिभलले तानेर म हिजो त आउन सकिनँ विशेष कारणले, तैपनि आज बिहानै उपस्थित भएँ। किनभने यो एउटा एनआरएनई जापान नेपाल नेपाल राजदूतावास टोकियो मात्र नभई हामी समग्र नेपाल र नेपालीको पहिचान, गौरव, प्रतिष्ठाको विषय भएकोले यसमा चाहिँ आफ्नो व्यक्तिगत मनमुटाव होला होइन, सबैसँग हुन्छ मान्छे भएपछि मानसिक, त्यो हिसाबले नहेरिकन यो चाहिँ एउटा आफ्नो नेपाल र नेपालीको शिर उच्च पार्ने एउटा काम भएकोले यसको लागि चाहिँ त्यो फेस्टिभलले आज यहाँसम्म डोर्यायो।
नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते, म कृष्ण तिमिल्सिना।
नेपाल फ़ेस्टिवल घुम्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
नेपाल फ़ेस्टिवल घुम्नुभन्दा पनि एउटा चाहिँ कास्की पोखरा समाजको तर्फबाट चाहिँ एउटा भोलिन्टियरको रूपमा चाहिँ हामी हिजोदेखिबाट सक्रिय रूपमा छौँ। एकदमै विगतको वर्षहरूमा झैँ यो वर्ष पनि एकदमै सौहार्दपूर्ण वातावरणमा चाहिँ भइरहेको छ, राम्रै छ।
हजुर, तपाईँको शुभ नाम?
हजुर, राज ढुङ्गाना।
नेपाल फ़ेस्टिवल घुम्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
एकदम रमाइलो लागिरहेको छ।
हस्, धन्यवाद। तपाईँको शुभ नाम?
मेरो विकास श्रेष्ठ, कास्की पोखरा समाजको अध्यक्षमा छु अहिले सदस्य।
हजुर हजुर, नेपाल फ़ेस्टिवल हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
अहिले नेपाल फ़ेस्टिवल गत वर्षभन्दा अहिले धेरै राम्रो लागिरहेछ। हजुर हजुर।
हस्, धन्यवाद। तपाईँको शुभ नाम?
मेरो मनोज तिवारी, काशीपोखरा समाजको सदस्य।
हजुर, नेपाल फ़ेस्टिवल घुम्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
हजुर, समग्रमा भन्नुपर्दा अब यो गर्मीको बेलामा पनि यति धेरै नेपालीहरू आएर साथ दिनुभएकोमा एकदम खुसी लागेको छ र आफू अब यसरी भाग लिएर सबैको माझमा बस्दाखेरि एकदम खुसीको अनुभव पनि भएको छ।
हस्, धन्यवाद। तपाईँलाई हार्दिक स्वागत गर्दछौँ।
हजुर नमस्ते।
तपाईँको शुभ नाम?
रबिन थापा।
तो आज नेपाल फ़ेस्टिवलमा घुम्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
साह्रै रमाइलो लागिरहेको छ। मलाई यस्तो लागिरहेको छ कि एउटा विदेशीको नेपालीहरूलाई एकमुष्ट रूपमा समेट्ने एउटा ठाउँ र वातावरण बनेको छ जस्तो मलाई लाग्छ। र एउटा हुन्छ नेपालीपन र एउटा आत्मथलो र आफ्नो देशप्रतिको भावना जगाउने ठाउँ भनेको नै यो ठाउँ हो जस्तो मलाई लाग्दछ।
भनेपछि तपाईँको फर्स्ट नेपाल फ़ेस्टिवल भिजिट,
हजुर, मेरो फर्स्ट भिजिट हो।
जापान बसाइ कस्तो हुँदैछ?
जापान बसाइ राम्रै लागिरहेको छ। अब यस्तै हो, व्यस्तता बावजुद पनि हरेक टाइम डुब्नु परेको छ, रमाइलो भइरहेछ होइन, आइरहनु परेको छ। तैपनि मलाई यहाँ नेपाल फ़ेस्टिवलमा आउनु पर्दाखेरि जापान फेस्ट एकदम हुन्छ नि, नेपाली चारैतिर नेपाली हेर्दाखेरि आफ्नै देश घुमिरहेको जस्तो मलाई महसुस भइरहेको छ।
यहाँलाई स्वागत गर्दछौँ।
हजुर नमस्ते।
तपाईँको शुभ नाम?
अन्जान लामा। हजुर,
आज नेपाल फ़ेस्टिवलमा घुम्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
एकदम रमाइलो लाग्दैछ, रमाइलो छ भन। चारैतिर एकदमै नेपाली कल्चरहरू होइन, कसैले गुरुङ ड्रेस लाछन्, कसैले दौरा सुरुवाल, नेपाली टोपी, आफ्नो पहिचान रमाइलो गरिरहेछन्, एकदम खुसी लागिरहेछ। हजुर हजुर, thank you.
हस्, thank you. तपाईँको शुभ नाम?
हजुर, मेरो कृष्ण राणाभाट।
नेपाल फ़ेस्टिवलमा घुम्नु पनि भयो, घुमिरहनु भएको छ, कस्तो लाग्दैछ?
हजुर, एकदम राम्रो लाग्दैछ। अब आफ्नै देशमा आए जस्तै भइरह। अब विभिन्न कल्चरहरूको डान्सहरू, नेपाली संस्कृतिलाई जगेर्ना गर्ने एउटा ऊ हो। यो सबै देशमा हुन आवश्यक छ र यो वर्ष वर्षमा भइरहेको छ। हामी पनि नयाँ नयाँ हो, यस्तै फ़ेस्टिवल भइरह्यो भने नेपालीपन अझै राम्रो हुन्छ, जगेर्ना हुन्छ र पछि केही गर्न सकिन्छ र रमाइलो पनि भइरह। अब यस्तै हो।
नमस्ते, आराम हुन्छ।
हजुर नमस्कार। हजुर राम्रो।
तपाईँको शुभ नाम?
सविता गैरे।
नेपाल फ़ेस्टिवल घुम्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
रमाइलो छ।
हजुर, पोहोर साल पनि आउनुभएको थियो?
पोहोर पनि
पोहोर साल र अहिले चाहिँ के चाहिँ डिफ्रेन्स जस्तो लाग्यो नेपाल?
पोहोर अब अलि शीतलो यताउति थियो, अहिले चाहिँ अब फराकिलो छ, रमाइलो छ, गर्मी छ, अलि घाम धेरै चर्किया, सबैजना गर्मीले आत्तिनु भयो।
तपाईँको शुभ नाम?
मेरो नाम सायन भण्डारी।
तपाईँ नेपाल फ़ेस्टिवल घुम्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
मलाई राम्रो लाग्छ।
अघिल्लो साल पनि आउनुभएको थियो?
अघिल्लो साल आएको थिइनँ।
फर्स्ट टाइम हो, कस्तो फिलिङ भइरहेछ?
हल्का गर्मी।
गर्मी भएको छ?
हल्का रमाइलो त छैन के अरे, त्यस्तै गर्मी गर्मी हुन्छ, ठिकै छ।
नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते नमस्ते। मेरो टङ्क गैरे।
नेपाल फ़ेस्टिवल घुम्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
ठिकै लागिरहेछ, राम्रै छ।
अघिल्लो साल पनि घुम्नु भएको थियो,
थुप्रै वर्ष भयो घुमिरहेको छु नि।
कस्तो अघिल्लो वर्षहरू र यो वर्षमा चाहिँ के चाहिँ अलिकति नयाँ जस्तो लाग्यो?
नयाँ भन्नाले त अब नयाँ नयाँ अनुहारहरू धेरै देखाएको छु होइन, अघिल्लो सालभन्दा यसपालि अलिकति व्यवस्थित पनि छ, तर गर्मीले गर्दा अलिकति पहिलाको भन्दा यो पार्क चाहिँ अलिकति धेरैले त्यो महसुस गरेको छैन, मैले पनि त्यो फिलिङ गरिरहेको छु होइन।
गाह्रो। हस्, नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, मेरो दिपेन्द्र पौडेल।
नेपाल फ़ेस्टिवल घुम्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
रमाइलो छ, गर्मी छ है, मान्छे धेरै हुन्छ गर्मीले। अब बिस्तारै बिस्तारै अब यो टाइमिङमा चाहिँ बल्ल आउँदै हुनुहुन्छ।
अघिल्लो फेस्टिभलहरू र यो फेस्टिभलमा चाहिँ कस्तो अलिकति डिफ्रेन्ट लाग्यो तपाईँलाई?
पहिलाको फेस्टिभल अलि यो टोकियो नजिकबाट थोरै नजिक हुने र सबैले पाइपर्ने ठाउँ अथवा गइरहेको ठाउँ, घुमिरहेको ठाउँ, जस्तै योयोगी अथवा तपाईँको उएनो सबै गइरहने ठाउँ भएको हुनाले चाहिँ सबैलाई चिन्नलाई सजिलो हुन्थ्यो भने त्यो थोरै यो अब कारणवश, अब के के कारण हो त हामीलाई थाहा भएन। जे होस् अलिकति पर भए पनि मान्छेहरूको चाहिँ धेरै देख्न पाउँदाखेरि चाहिँ राम्रो छ भनौँ, रमाइलो छ।
सङ्गीता थापा।
तपाईँको अनि नेपाल फ़ेस्टिवल कस्तो लाग्दैछ?
एकदमै रमाइलो लागेको छ। विदेश भए पनि आफ्नो नेपालीपन भएको महसुस भइरहेको छ।
अघिल्लो वर्ष नि आउनुभएको थियो?
हजुर, अघिल्लो वर्षभन्दा चाहिँ यो वर्ष चाहिँ अझै रमाइलो, अझै राम्रो पनि रमाइलो पनि लागेको छ।
चौरी चर्ने लेकमा परे, माछी खेल्ने तालमा परे। सबैजना हाँसी हाँसी फसाइहाले मुलाई माया जालमा परिलाई। सबैजना चौरी चर्ने लेकमा परे, माछी खेल्ने तालमा परिलाई परिलाई। हाँसी हाँसी फसाइहाले मुलाई माया जालमा परिलाई परी। अब यो मनको डेरा नि उतै उतैतिर सारौँ लरीलाई। सबैजना जागयालाई तम्रै माया लाग्छ भुन्टी क्यारम। जागयालाई तम्रै माया लाग्छ भुन्टी क्यारम परिलाई परिलाई। हो कि होइन? सबैजना सबैजना। राति राति भेट्न आउँथे पर्खा लगाएर पनि। सबैजना नबोलेर बस्ती कहिले घुर्की लगाएर पनि। राति राति भेट्न आउँथे पर्खा लगाएर परिलाई परिलाई। नबोलेर बस्ती कहिले घुर्की लगाएर परिलाई। अब ज्यान उसैको भइगयो, मन नि उतै हालौँ लरीलाई। जागयालाई लाग्छ सबैजना। जागयालाई तम्रै माया लाग्छ भुन्टी क्यारम परिलाई परिलाई परिलाई। हो कि होइन? सबैजना नाच्नु। आफो नाच्यो नाच्यो नाच्यो, ठिकै नाच्यो नाच्यो, कोही नाच्यो। एकछिन फोन बिजी भइहालै गाली गर्थे झट्टै नखरा थिएनेको उसका माया थियो बिचट्टै परी। हो कि होइन? एकछिन फोन बिजी भइहालै गाली गर्थे झट्टै परिलाई परिलाई। नखरा जानेको उसका माया थियो बिछट्टै परिलाई। अब यो मनको डेरा नि उतै उतैतिर सारौँ लरी। सबैजना 2 3 गो। जागयालाई लाग्छ भुन्टी, जागयालाई तम्रै माया लाग्छ भुन्टी क्यारम परिलाई परी। खोइ त गएको? ओए भुन्टी ओए भुन्टी ओए।
हाम्रा दर्शक महानुभावहरू, हामीबाट प्रसारित समाचारहरू छिटो प्राप्त गर्नका लागि यसरी फेसबुकमा जानुहोस्, त्यसपछि फ्लोइङ बटनमा क्लिक गर्नुहोस्, त्यसपछि सिभ फर्स्ट देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसैगरी हामीलाई युट्युबमा नेप्लिज ग्लोबल सब्सक्राइब गर्न सक्नुहुनेछ। हामीबाट प्रसारित समाचारहरू छिटो प्राप्त गर्न सक्नुहुनेछ। यससँगै नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित यस हप्ताको नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेट आजका लागि यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक कक्षका सरोज आचार्य र म सन्तोष चोखाल बिदा हुन्छु। नमस्कार।